हो, म चाहिँ आज आन्टीलाई भेट्न जान लागेको। उसलाई चाहिँ मैले 4-5 वर्ष भयो नदेखेको होइन। अनि उहाँलाई चाहिँ सरप्राइज दिनको लागि म जाँदैछु। तपाईँ हेर्दै हेर्नु होला अहिले कस्तो हुन्छ, भरे कतिखेर चाहिँ भेटिन्छ। म सबै जाएको ओरेको पनि सबै तपाईँहरूलाई देखाउने छु साथीहरू, कस्तो हुन्छ है। आएर साथीहरू, म चाहिँ अब चक्रपथ जान लागेको है। चक्रपथ कपन एरिया पुगेर आउँछु। म आन्टीकोमा आज चाहिँ भेट्न जानु लागेको। 5 वर्ष भइसक्यो होइन, भेटेको छैन। अनि आज चाहिँ उहाँलाई म सरप्राइज दिने भनेर चाहिँ गएको छु। भेट्छु कि भेट्दिनँ है, भेट्छु होला सकेसम्म। म गएको भेटेको पनि सबै तपाईँहरूलाई देखाउने छु है साथीहरू, हेर्दै गर्नु होला कस्तो हुन्छ। ल साथीहरू, यो चाहिँ चाबेल चोक हो। म चाहिँ चाबेल चोक हुँदै गङ्गालाल जाँदैछु गाडीमा। यस्तो छ चाबेल चोक एरिया, चाबेल चोक यस्तो छ है साथीहरू। ल कस्तो राम्रो छ साथीहरू हाम्रो नेपाल। यो चाहिँ चक्रपथ एरिया हो, हेर्नु त। विदेशभन्दा कमको छैन नि हाम्रो नेपाल पनि यस्तो छ। चक्रपथको एरियाको बाटो एकदम राम्रो छ है साथीहरू। आनन्द सरर हिँड्नलाई रमाइलो छ। कस्तो लाग्छ साथीहरू हेर्नुहोस् त। मैले नि आज यसको भिडियो बनाएछु राम्रो लागेर। ल हेर्नु साथीहरू, यो चाहिँ गङ्गालाल बुढा नीलकण्ठ जाने बाटो। म चाहिँ यसरी जाँदैछु। कार्ड बनाएर लिएर हिँडिसकेँ म चाहिँ। म चाहिँ बाहिर निस्किसकेँ साथीहरू। ल यस्तो छ यो बाँसबारी गङ्गालाल नजिकै हो यो चाहिँ। म चाहिँ अफिसमा आएको थिएँ। बिल्डिङ ठुलो। म चाहिँ दिदीलाई भेटेर कुकुरले टोक्ने हो कि। ल दिदीको घर आइपुगेँ म चाहिँ। दिदीलाई भेटिसकेँ यसरी। ल दिदीलाई भेटेँ, खुसी लाग्यो। म दिदीको घरमा आइपुगेर म चाहिँ यसरी टक्क पानी खानलाई बसिसकेँ साथीहरू। ल म चाहिँ दिदीको घरबाट निस्केर आइसकेँ। ल हेर्नु है, म चाहिँ दिदीको घरबाट निस्केर बाहिर रोडमा आइसकेँ। अब म गाडी चढेर जान्छु चाबेलतिर। मैले भेटिसकेँ उहाँलाई पनि। धोबी खोला पुल यो चाहिँ। आन्टी हेर्न आएको हुनुहुन्छ कि हुनुहुन्न हो। अब म गेट खोलेर हेर्छु होइन, कतापट्टि हो गेट फेरि थाहा भएन। म चाहिँ भित्र पसेँ, आन्टी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न सरप्राइज दिने कोसिसमा छु। छ कि छैन आन्टी चाहिँ। आन्टी भेट्न आएको है, आन्टी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, म चाहिँ नभनी आएको छु क्या। आन्टी चाहिँ यहीँभित्र हुनुहुन्छ है। म चाहिँ आन्टीको भित्र आइसकेँ।
सपना जस्तै भयो त।
हँ?
सपना जस्तै भयो त।
म चाहिँ निस्केर आइसकेँ साथीहरू। यस्तो छ आन्टीको घर चाहिँ। हस् आन्टी, हस् ल। आएँ ओरे खाएँ गएँ। साथीहरू, म चाहिँ भाटभटेनीको नजिक आइपुगिसकेँ। म चाहिँ इन्सुरेन्स अफिसमा आएको है, पैसाको है किस्ता हाल्नलाई। यो चाहिँ इन्सुरेन्स अफिस हो, ठुलो बिल्डिङ। म चाहिँ यहाँ आइपुगेको छु साथीहरू। फर्केर अब इन्सुरेन्सको अफिस चाहिँ यो माथि छ है, माथि छ, एक तला माथि, दुई तला माथि छ। म चाहिँ माथि चढ्दैछु अफिस। म चाहिँ इन्सुरेन्स किस्ता बुझाउन आएको। एलआइसी अफिसभित्र आइपुगेँ म चाहिँ। यस्तो छ यो अफिस चाहिँ। अफिसको काउन्टर चाहिँ म चाहिँ फर्केर निस्केर आइसकेँ तल अफिसबाट। अब घरतिर लागेको साथीहरू।